दिन्छ, कहिले छल भई ओर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जंघार तरे के फरक पर्छ। एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जंघार तरे के फरक पर्छ। भनेकै छु आज तिमीलाई कति माया गर्छु, भनेकै छु आज तिमीलाई कति माया गर्छु। एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जंघार तरे के फरक पर्छ। भनेकै छु आज तिमीलाई कति माया गर्छु, हिजो कसलाई माया गरे के फरक पर्छ। एक दिन तिमीले फेसबुकमा च्याट गर्दा गर्दै सोध्यौ, कति माया गर्छौ मलाई? लगभग हरेक प्रेमिल दृश्यहरूमा हिरोइनले हिरोलाई सोध्ने यो पुरानो प्रश्न सुन्दा सुन्दा अभ्यस्त भइसकेको मैले पनि त्यही चलचित्रको हिरोले जस्तै पुरानै जवाफ फर्काइदिए, आफैलाई भन्दा बढी। फेरि सोध्यौ, अनि आफूलाई चाहिँ कति गर्छौ नि? यो प्रश्न चाहिँ नयाँ थियो मेरो लागि, र त रेडिमेड जवाफ पनि थिएन। के भन्ने के, केही बेर रिप्लाई गरिन। तिमीले नै टाइप गर्यौ, के भो? यसको जवाफमा चाहिँ हाँसेको स्टिकर पठाइदिए। म उम्किन चाहन्थे त्यो प्रश्नबाट, तर तिमीले फेरि त्यो प्रश्न कपी गरेर पेस्ट गर्यौ, अनि आफूलाई चाहिँ कति गर्छौ नि? के भन्ने के, कस्तो गाह्रो भयो। मान्छेले स्वयंलाई त्यति धेरै माया गर्छ जति ऊ अरू कसैलाई चाहेर पनि गर्न सक्दैन भन्ने सुनेको थिएँ। यसको मतलब सबैभन्दा बढी माया आफैलाई, तर चाहेर पनि किन माया गर्न सक्दैन अरूलाई चाहिँ? मनमा आफै प्रश्न उठ्यो। फेरि सोचे, माया गरिरहन चाहेको मान्छेको संसारबाटै अलगियो भने त कहाँ माया उत्तिकै गरिरहन्छ त? जवाब पनि आफैले फेला पारे झैँ लाग्यो। हो त साँच्ची, मान्छेले स्वयंलाई त्यति धेरै माया गर्छ जति ऊ अरू कसैलाई चाहेर पनि गर्न सक्दैन। यस्तै सोच्दै थिएँ। त्यति नै बेला फेरि वाट चिन्ह मात्रै आयो च्याटमा। प्रश्न सम्झिए, आफूलाई चाहिँ कति माया गर्छौ नि? केही नसोची रिप्लाई दिएँ, तिमीलाई भन्दा केही कम। अनि मुसुक्क हाँसेको स्टिकर पठायो। मलाई लाग्यो ठूलो खड्को कट्यो। तत्काल पानको पात पनि आयो। त्यसपछि त मेरो दिल गार्डन गार्डन भइहाल्यो। वान मोर थिङ, साँच्चै तिम्रो गर्लफ्रेन्ड थियो पहिला? शङ्कै नलागेको तिम्रो यो प्रश्नले चाहिँ औधी असजिलो बनाइदियो मलाई। नभनौँ एक दिन थाहा भइहाल्ला भन्ने डर, भनौँ तिमी टाढिन्छौ कि भन्ने त्रास। किन कुनै कुनै प्रश्नहरू यति कठोर हुन्छन्? केही लेख्नै सकिन। फेरि उही सोध्यौ, आ जे त पर्ला भनेर थियो भनेर जवाफ दिए। फेरि सोध्यौ, कति माया गर्थ्यौ उसलाई? हे भगवान, यति धेरै गाह्रो प्रश्न त बीबीएस दोस्रो वर्षको फाइनान्सको एक्जाममा पनि आउँथेन। के भन्ने त? अनि हतारमै टाइप गरिदिए, past is past, don't ask me again and again. सायद मन परेन तिमीलाई मेरो जवाफ, त्यसैले त लाइक बटन पठाएर अफलाइनमा गयौ एक्कासी। जसै तिमी अफ भयो अनि पो मेरो तनाव अन हुँदै हुँदै गयो। प्रेम थियो त थियो नि, अब छैन क्यारे? यस्तो पास्ट त जसको पनि त हुन्छ। अब त्यही सम्झेर ईर्ष्या गरेर त कहाँ हुन्छ? हिजो म अरू नै कसैलाई प्रेम गर्थेँ, यो साँचो हो। आज तिमीलाई मात्रै प्रेम गर्छु, यो पनि साँचो हो। यो दोस्रो सत्यले पहिलो सत्यलाई प्रतिस्थापन गरेको कुरा म बुझाउन खोज्दै थिएँ, तर फेसबुकले तिमीलाई अफलाइन देखाइदियो। जिन्दगीका दुःखहरू, पीरहरू जिन्दगीमा आउँछन्, तर सधैँ तिनलाई अंगालो हालेर बसिरहनु हुँदैन भन्ने लाग्छ। समय फेरिँदै जान्छ, दुखाइहरू घट्दै जान्छन् र जिन्दगी अघि बढ्दै जान्छ। एकै ठाउँमा बसिरह्यो भने त खोलाको ढुङ्गामा पनि त लेउ लाग्छ। त्यसैले त्यो दुःखलाई छोडेर अघि बढ्नुपर्छ। म यस्तै सोच्छु। यही सोचेर अघि बढ्दै गर्दा भेटिएकी हौ तिमी, अनि झन्झन नजिक भएको हुँ म। मलाई लाग्दैन मेरो विगतले आजको हाम्रो वर्तमान बिथोल्छ। यति भए त भइहाल्यो भन्ने लाग्छ। फेरि पनि यति बुझाउन सकस भइरहेको छ मलाई।
म पुराना सारा कुरा भुल्न खोजिरहेछु, तिमी भएतिर अब फुल्न खोजिरहेछु। म पुराना सारा कुरा भुल्न खोजिरहेछु, तिमी भएतिर अब फुल्न खोजिरहेछु। हुन्छ हुन्न भनिदेऊ, सोच विचार गरी जीवनको उज्यालो बटुल्न खोजिरहेछु। म चाहन्छु जिन्दगीलाई जिन्दगी जस्तै गरेर बाँचौं, आँसुहरूको दहमा चुर्लुममा आहाल बसेर नाश नगरौं यसलाई। यस्तै सोच्दै गर्दा तिमीसम्म पुगेर रोकिएको हो मेरो जिन्दगीको धर्सो, जहाँबाट मैले हिँड्ने बाटो फरक भयो, मैले चाल्ने पाइला फरक भयो। म चाहन्छु अब यसै गरी सधैँ सधैँ हिँडिरहँ सँगसँगै, पाइला चालिरहँ सँगसँगै। तर कतै मेरो सपनाको संसारमा तिम्रो आनाकानी त छैन भन्ने लाग्न थालेको छ। पहिलो श्रीमतीको मृत्युपछि दोस्रो विवाह गरेका साहित्यकार कृष्ण धरावासी भन्थे, हिँड्दै गरेको गाडी बिग्रियो, बसेको घर डढ्यो, के गर्नुहुन्छ, जीवन त चल्नु पर्यो नि। यस्तै त सोचेको हुँ मैले पनि, गरेकै हुँ प्रेम, सोचेकै हुँ मनको मान्छे, फेरि एकोहोरो त कहाँ चल्छ र जिन्दगीको गाडी। दोस्रो पक्षले बीचमै सहमति भङ्ग गरेर अर्को बाटोमा हिँड्न थाल्नुमा मेरो के गल्ती हुन्छ? के फेरि जिन्दगीको गाडी अघि बढाउन खोज्नु मेरो दोष हो? त्यसो त पक्कै होइन होला। प्रेमले जीवनप्रतिको आशा जगाउँछ, उत्साह दिन्छ। मैले पढेको थिएँ अकबर र बिरबलको एउटा कथा, बिरबलको खिचडी भन्ने शीर्षकको कथा यस्तो थियो कि माघको महिनामा जाडो असाध्यै बढिरहेको थियो। अकबरले बिरबललाई सोधे, हे बिरबल, रातभरि घाँटी घाँटीसम्म पानीमा डुबेर बिहान सूर्योदय हुने बेलामा त्यहाँबाट निस्की मेरा अगाडि कोही आएर उभियो भने त्यसलाई एकमुष्ट 10,000 रुपियाँ इनाम दिनेछु। त्यति बेला यो 10,000 धेरै ठूलो रकम थियो। कोही त्यस्तो साहसी मानिस छ भने हाजिर गराऊ भनेर अकबरले आज्ञा दिए। कसैले पनि हिम्मत गर्न सकेन, तर एउटा वृद्ध ब्राह्मणले धनको लालचमा परी रातभरि पानीमा बसिरहन्छु भनी बिन्ती चढायो। बादशाहले त्यस ब्राह्मणलाई आफ्नै अगाडिको पोखरीमा बसाली त्यहाँका पालेहरूको पहरा राखी दरबारमा जाँदा भए। बिचरा वृद्ध बाहुनले धेरै कष्टले चिसो पानीमा रातभरिको कष्ट काटेर बिहान निस्कियो र बादशाहका हजुरमा हाजिर भयो। अकबरले ब्राह्मणसित सोधे, बाहुन बाजे, तिमी के का भरमा रातभरि पानीमा डुबिरह्यौ? सोझा ब्राह्मणले बिन्ती चढाए, पृथ्वीनाथ, मैले रातभरि हजुरका दरबारमा बलिरहेको बत्तीको टकलाई हेरेर बिताए। ती ब्राह्मण बाजेको त्यस्तो कुरा सुनेर बादशाहले भने, बाहुन बाजे, तिम्रो चलाकी थाहा पाएँ, तिमीलाई अवश्य महलमा बलेको बत्तीको तातो पुगेछ, अब तिमी आफ्नो घर जाऊ, तिमीलाई म केही पनि दिन्न। यस्ता कुरा सुनि बिचरा वृद्ध ब्राह्मण रुँदै बिरबल कहाँ गएर बिन्ती गर्न थाले, बादशाहले मलाई रातभरि पानीमा के का भरमा बसिरह्यो भनी सोधे, मैले महलमा बलिरहेको बत्ती हेरेर रात काटे भनी बिन्ती चढाए। मेरा कुरा सुनेर तिमीलाई त्यही बत्तीको तातो पुगेछ, तिमीलाई अब एक पैसा पनि दिन्न, जाऊ भनी हप्काई पठाए। के गरौँ, मेरो प्रारब्ध नै अभागी रहेछ। मैले धनको आशा राखेर ज्यानै दिनेसम्म काम गर्दा पनि पैसा पाइन। अब तपाईँको शरणमा आएको छु, जे गर्नुहुन्छ गर्नुहोस्। उनको यस्तो बिलौना सुनि बिरबललाई दया जाग्यो र त्यस ब्राह्मणलाई सान्त्वना दिई विदा गरे। बिरबलबाट अवश्य नै मद्दत पाउला भन्ने आशा राख्दै बिचरा वृद्ध बाजे थरथर काम्दै आफ्नो घर गए। यो घटना भएको ठिक 15 दिनपछि एक दिन अकबरलाई शिकार खेल्न मन लाग्यो र बिरबललाई बोलाउन भनी आफ्नो एक विश्वासी सेवकलाई पठाए। सेवक बिरबल कहाँ गएर बादशाहको आदेश सुनायो, तर बिरबलले बादशाहलाई यस्तो खबर पठाए, म अहिले खिचडी पकाउन लागेको छु, खाने बित्तिकै हाजिर हुनेछु। 2 घण्टा बितिसक्दा पनि बिरबल खिचडी खाएर हाजिर हुन पुगेनन् र फेरि बादशाहले त्यही सेवकलाई दौडाए। तर बिरबलले यसपाला पनि यही कुरा बिन्ती गरी पठाए, अहिले खिचडी पाक्दैछ, पाक्न साथ तात्तातै खाएर हाजिर हुनेछु। अकबरलाई बडो आश्चर्य लाग्यो र आफै बिरबल कहाँ जान्छु भनी उही सेवकलाई साथ लिएर पैदलै बिरबल कहाँ जान हिँडे। जाँदा बाटामा एउटा लामो बाँस गाडेर त्यसमा टुप्पामा हाँडी झुन्ड्याई फेदमा आगो बालेर खिचडी पकाउन लागेका बिरबल र बिरबलको खिचडी पकाउने गजब चाला देखेर बादशाहलाई हाँसो उठ्यो र नजिकै गएर सोधे, बिरबल, के तिम्रो बुद्धि ठेगानमा त छ? तिमीले यो के गर्न लागेको? तब बिरबलले विनम्र भावमा बिन्ती चढाए, हजुर सरकार, यो मेरो खिचडी पाक्दैछ। यस कुरामा झोकिएका अकबरले भने, बिरबल, तिमी अब सिल्ली भएछौ। जमिनमा आगो बालेको छ, त्यतिमाथि आकाशमा हाँडी झुन्ड्याएको देख्छु। आगोको ज्वाला कहिले तिम्रो हाँडीमा लाग्छ र तिम्रो खिचडी पाक्ला? आँच लाग्नै सक्दैन। तब बिरबलले हात जोडेर हाँस्दै बिन्ती चढाए, महाराज, महलमा बलेको सानो बत्तीको राप त त्यति पर पानीभित्र चोपलिरहेको ब्राह्मणलाई लागेथ्यो भने यहाँ त्यति नै माथि सल्काइराखेको आगोको राप कसरी नपुग्ला? बिरबलको यस्तो प्रत्युत्तर सुन्नासाथ अकबरले उत्तिखेरै ती वृद्ध ब्राह्मणलाई डाक्न पठाएर आफ्नो प्रतिज्ञा अनुसार तिनलाई 10,000 रुपियाँ बक्सिस दिए। बिरबलले पनि त्यसै मौकामा 10 गाउँ बादशाहबाट पारितोषिक पाए। बिरबलको अनुग्रहले ती वृद्ध ब्राह्मण हुने खाने भए।
यो कथाको ती वृद्ध ब्राह्मणले पनि त्यो बत्तीको उज्यालोप्रतिको महसुसले नै त रात कटाए चिसो पानीमा। प्रेमले त्यस्तै आशावादिता, अझ भनौं उत्साहजनक महसुस गराइदिन्छ, जसले जीवन बाँच्न हर समय साहस थपिरहन्छ। म महसुस गरिरहेको छु तिमीप्रति म जे जस्तो भावहरू सोच्ने गर्छु, तिमी पनि त्यस्तै म प्रति सोच्ने गर्छौ। फेरि मेरो पुरानो दिनहरूले कता कता बिझाइरहेछ तिमीलाई। यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने लाग्छ होला तिमीलाई, तर यो त भइ नै सक्यो। अब यसलाई त कसरी नभएको बनाउन सकिन्छ होला र? बरु हामीले त एक आपसमा विश्वास बढाएर पो यो खाडलबाट बाहिरिने होला त, मलाई यस्तो लाग्छ। सकेसम्म सोझो बनी नढाँटेर भन, औंला भाँची दिन गनी नढाँटेर भन। सकेसम्म सोझो बनी नढाँटेर भन, औंला भाँची दिन गनी नढाँटेर भन। कति दिन टाढा हुँदा, कति भेट नहुँदा सम्झिन्छौ कि तिमीले पनि नढाँटेर भन। यस्तो लाग्छ तिमीबाट टाढा बन्न सक्दिन म, यस्तो लाग्छ तिमीबाट टाढा बन्न सक्दिन म, फेरि सोध्छु मनको कुरा प्रष्ट भन्न सक्दिन म। यस्तो लाग्छ तिमीबाट टाढा बन्न सक्दिन म, फेरि सोध्छु मनको कुरा प्रष्ट भन्न सक्दिन म। मन पनि तिम्रैतिर थन्को लगाउँ जस्तो लाग्छ, बन्दकीमा राखौँ भने म निखन्न सक्दिन। थाहा संसार नेटवर्कबाट घर घरमा आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई एकपटक सुनेपछि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै नयाँ सम्बन्ध जोड्न हौसिरहेको तपाई, कतै पुरानै सम्बन्धको मैझारोमा अल्झिरहेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि चर्न कता कता पुगेको कुखुराको बथान साँझ बास बस्न घरमै आइपुगे जस्तो यो रातमा आज फेरि टुप्लुक्क आइपुगे सारथी जयराम नगरकोटीसँगै। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ। व्यक्ति फरक भएसँगै फरक आफ्नोपन हुन्छ। आफ्नो जिन्दगीको फेरि आफ्नै भोग चलन हुन्छ। मौका मिल्नु नमिल्नु त फरक कुरा हो नि साथी, तर हरेकसँग एउटा बहकिने मन हुन्छ। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। सिसवारीपट्टि म महावीर विश्वकर्मा, पारिपट्टि जयराम नगरकोटी। थाहा संसार नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ यो कार्यक्रम सुनिरहनु भएको छ। सोमबार राति 9:18 जति जाँदा आउँछ। अनि बहकिने मन नामकै युट्युब च्यानलमा चाहिँ तपाईँ आफूलाई पाएक परेको जुनसुकै समयमा पनि सुन्न सक्नुहुन्छ। त्यो युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईलाई अरू अरू भिडियो हेर्न पनि सहयोग हुन्छ र छेउको त्यो बेल आइकनमा क्लिक गरिदिनु भयो भने घन्टी जस्तो चित्रमा अरू जुन भिडियो त्यहाँ आए पनि तपाईलाई जानकारी आउँछ। अरू युट्युबको लागि मैले भिडियो मात्रै बनाएर मुक्तक वाचन गरेको भिडियोहरू पनि त्यहाँ राख्ने गरेको छु बहकिने मन नामको युट्युब च्यानलमा। सुरुवातमा तपाईँले सुन्नुभयो, तिमीलाई भुल्दा म एक्लो परेछु, तिमीलाई सम्झे तिमी साथ आयौ, कुनै चिज मिठो म खोजिरहेथेँ, म सोचिरहेथेँ, तिमी याद आयो। कञ्चन पुडासैनीको शब्द र दिव्य खालिङको संगीतमा नारायण गोपालले गाउनुभएको यो गीत आज कार्यक्रममा राखे। आजको विषय पनि मिल्दोजुल्दो नै छ। आफ्नो प्रेमी प्रेमिकाले हिजो अर्कैसँग प्रेम गर्थ्यो भन्ने कुरा थाहा पाउँदा अलि नमज्जा लाग्छ, मनमा चसक्क बिजे जस्तो हुन्छ। कतिको त यही कुराले सम्बन्ध नै बिग्रिन्छ पनि। तर पनि प्राय सबैले आफ्नो जोडीसँग हिजो कसैसँग त्यस्तो सम्बन्ध थियो कि थिएन भनेर चाहिँ सोधिरहेका हुन्छन्। तपाईँले पनि सोध्नुभयो होला या तपाईँले पनि यस्तो प्रश्न सामना गर्नु परेको होला, हिजो के थियो, कोहीसँग थियो कि थिएन, सिङ्गल हो कि होइन, या अचेल फेसबुकमा हुने च्याटमा चाहिँ गर्लफ्रेन्ड छ कि छैन, बोयफ्रेन्ड छ कि छैन भन्ने म्यासेज या थियो कि थिएन भन्ने त्यो तपाईँले सामना गरिरहनु भएको होला। आफ्नो प्रेमी प्रेमिकाले हिजो अर्कैसँग प्रेम गर्थ्यो भन्ने कुराले तपाईँलाई चाहिँ केही फरक पर्छ कि पर्दैन? किन?
आजको प्रश्न यही हो, तपाईँको व्यक्तिगत कुरा नै हो। यो युथहरूले अहिलेको जो हुनुहुन्छ साथीहरूले यो विषयलाई चाहिँ कसरी हेर्नु हुँदो रहेछ, आफूले एक्सेप्ट गर्ने कुरामा भनेर बुझ्न खोजेको हो है। आज चाहिँ यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यस्तो हुन्छ, यस्तो गर्नुपर्छ, पहिलेको सम्बन्ध हामीले यसो गर्नुपर्छ भन्ने यो ठुलो ठुलो कुरा आज सुन्न खोजेको होइन। आज चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो। आफ्नो प्रेमी प्रेमिकाले हिजो अर्कैसँग प्रेम गरेको थियो कुनै समय, त्यो सम्बन्ध उनीहरूको छुट्यो अहिले, तर हिजो प्रेम चाहिँ थियो है, प्रेम सम्बन्ध उसको भन्ने कुरा तपाईँ कति सहजै एक्सेप्ट गर्न सक्नुहुन्छ? त्यो कुराहरूले मनमा कतै त्यस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो त्यस्तो हुन्छ कि हुँदैन? यो तपाईँकै कुरा हो आज बुझ्न खोजेको। महिला साथीहरू, महिला पुरुष सबै साथीहरू, 01 42 68 803 यही एउटा नम्बर छ, यही नम्बर डायल गरेर आउन सक्नुहुन्छ। 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। तपाईँ आइरहँदाखेरि म चाहिँ ट्विटरबाट लिने मुक्तक चाहिँ यहाँ पढिहाल्छु। ट्विटरबाट मेरो आफ्नै नामको ट्विटर ह्यान्डलमा तपाईँले @MAHBIR Mahabir अनि BSWKRMA यही नामबाट छ महावीर विश्वकर्माको। त्यसमा बिहिबार ट्विट गर्छु, फेसबुकमा पनि बिहिबार नै हो स्ट्याटस राख्ने। यसमै रिप्लाईमा आएकाबाट एउटा मुक्तक लिएर आउँछौँ, या तपाईँले आफ्नै ट्विटरमा ट्विट गरेर मलाई मेन्सन गर्नुभए पनि हुन्छ। यो पटक चाहिँ एसपी बराल दुधौली 4 सिन्धुलीका साथीको मुक्तक छ। मुखमा भजन भुइँमा चट्टी कता बस्ने हो, हातमा गिलास यतापट्टि कता बस्ने हो। मुखमा भजन भुइँमा चट्टी कता बस्ने हो, हातमा गिलास यतापट्टि कता बस्ने हो। शान्ति प्राप्ति त रहेछ नि जता बसे नि, उता मन्दिर यता भट्टी कता बस्ने हो, उता मन्दिर यता भट्टी कता बस्ने हो। अब चाहिँ फोन सम्पर्कमा आउने साथीसँग कुरा गर्छु म। हेलो।
हजुर सर, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चाहिँ काठमाडौँबाट रोल्पाली घायल प्रकाश थापा भन्नुपर्छ, रोल्पाको मान्छे है।
ए, रोल्पाको कुन ठाउँ प्रकाशजी?
रोल्पाको परिवर्तन गाउँपालिका इरिबाङबाट, हाल भने काठमाडौँ।
ए, यति भनेपछि चाहिँ तपाईँको परिवर्तन गाउँपालिकामा सुनिरहनुहुने साथीहरूलाई चाहिँ आफै आफ्नै आवाज जस्तो आफ्नै मान्छे बोले जस्तो लाग्छ नि त।
हजुर।
आजको विषयमा म तपाईँलाई सोध्छु नै कि आफ्नो प्रेमी प्रेमिकाले, यो तपाईँको गोपनीयताको कुरा भयो, प्रेम सम्बन्ध छ छैन भन्ने कुरा चाहिँ त्यो विषयमा हामी जाँदैनौँ। यदि प्रेम सम्बन्ध भयो भने या आफ्नो प्रेमी प्रेमिकाले हिजो अर्कैसँग प्रेम गर्थ्यो भन्ने कुरा तपाईँले पछि थाहा पाउनुभयो भने त्यो कुराले तपाईँलाई केही फरक पर्छ कि पर्दैन?
मलाई चाहिँ केही फरक पर्दैन, किनकि अब विगतलाई सम्झेर वर्तमानलाई धमिलो किन पार्ने भनेर।
त्यति सहजै रूपमा एक्सेप्ट गर्न सकिन्छ यो कुरा?
हजुर
सकिन्छ होइन?
हजुर।
ओके, ल तपाईँको मुक्तक सुनाउनुहोस् अब।
म सुरु गर्छु। आफ्नै मनमुटु सोचेको मान्छे पराई भएपछि, मेरो भनी एकहोरो माया गराई भएपछि। आफ्नै मनमुटु सोचेको मान्छे पराई भएपछि, मेरो भनी एकहोरो माया गराई भएपछि, अब त तिम्रो भर पर्नै छोडिसके निष्ठुरी, अब त तिम्रो भर पर्नै छोडिसके निष्ठुरी, आउँछु भनी हराएको हराई भएपछि। आफ्नै मनमुटु सोचेको मान्छे पराई भएपछि, मेरो भने एकहोरो माया गराई भएपछि, हो मेरो भने एकहोरो माया गराई भएपछि। हजुर,
आफूले मात्र उसलाई प्रिय सोचेर मात्र हुन्न, आफूले चाहिँ उसलाई प्रिय सोचेर मात्र हुन्न, आफूले चाहिँ उसलाई प्रिय सोचेर मात्र हुन्न, जिन्दगी बिताउँछु भन्दै साथी रोजेर मात्र हुन्न। आफूले चाहिँ उसलाई प्रिय सोचेर मात्र हुन्न, जिन्दगी बिताउँछु भनेर साथी रोजेर मात्र होइन। एकतर्फी त रोटी पनि पाक्दैन पो भन्छन्, एकतर्फी त रोटी पनि पाक्दैन पो भन्छन्, एकातर्फी सपना मनमा बोकेर मात्र हुन्न, एकातर्फी सपना मनमा बोकेर मात्रै हुन्न। नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
01 42 68 803 यो नम्बर खुला गरेका छौँ। आजको सम्बन्ध चाहिँ धेरै, आजको प्रश्न चाहिँ यही हो, धेरैले फेस गरिरहेको प्रश्न हो यो। तपाईँ भन्न चाहने नचाहने मात्रै हो कुरा चाहिँ। अचेल फेसबुकको च्याट बढी चल्छ अनि त्यसमा चाहिँ कोही कोहीसँग नजिक हुने बित्तिकै यो प्रश्न आइहाल्छ, तपाईँ सिङ्गल हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भन्ने प्रश्न।
अनि सिङ्गल हो भने या पछि फेरि कोही थियो कि थिएन हिजो भन्ने कुराहरू पनि आउँछन्। त्यो सुरुमा त सिङ्गल हो भन्ने बित्तिकै अब राम्रो लागिसकेपछि कसरी हुन्छ उसको नजिक हुनु भन्ने नै हुन्छ। तर सम्बन्ध विकसित भइसकेपछि अलि अगाडि पुगिसकेपछि चाहिँ पहिलेको कुराहरू यसो खोतल्न मन लाग्ने, डिस्कस गर्न मन लाग्ने, शान्ति हुन्छ नि, त्यो अगुल्टो नै नठोसी बल्दैन भने जस्तो। अनि तर कहिलेकाहीँ चाहिँ त्यही अगुल्टो ठोइसकेपछि चाहिँ बल्ने मात्र होइन, ठुलो आग लागि भइदिन्छ। यस्तो अवस्था पनि धेरैको सम्बन्धमा मैले देखेको छु। तर हिजो त्यो ऊ कसैसँग प्रेम गर्थ्यो हिजो भन्ने कुरा चाहिँ सुन्दाखेरि चसक्कै दुख्छ। त्यो स्वाभाविकै हो सबैलाई कि ओहो मैले मेरो मात्रै भनेको मान्छे होइन, यो अरूको पनि थियो कुनै बेला भने जस्तो यो मन हुन्छ नि, पापी मन भने जस्तो, आँखा लोभी मन पापी, त्यस्तो फिल भइहाल्छ। त्यस्तो बेला त्यसले के फरक पार्छ कि पार्दैन तपाईँलाई भन्ने नै हो आज कुरा गर्न खोज्छु कि एकजना साथीसँग कुरा गर्छु र अरू सामग्रीतिर लाग्छु। हेलो,
हजुर नमस्कार,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सुनवल 12 भुमैदेखि कृष्ण पौडेल समर्पण।
कृष्णजी, आजको विषयमा आज त व्यक्तिगत रूपमा नै हो सोधेको है, आफ्नो प्रेमी प्रेमिकाले हिजो अर्कैसँग, अब जस्तै तपाईँसँग कुरा गर्नुपर्दा तपाईँको यदि सम्बन्ध रह्यो, आफ्नो प्रेमिका हुनुभयो भने या छन् भने त्यो प्रेमिकाको चाहिँ हिजो अर्कैसँग प्रेम सम्बन्ध थियो भन्ने कुराले तपाईँलाई चाहिँ के फरक पर्छ कि पर्दैन?
यो त अब नितान्त विषय एकदम सम्बन्धित कुरा हो। मेरो विचारमा कस्तो लाग्छ भने पहिला त त्यो व्यक्तिलाई नै यो विषयमा सोधिन्न जस्तो लाग्छ मलाई पनि। किन भन्दा यदि त्यो प्रश्न सोधिन्थ्यो, त्यसले केही अर्थ पार्थ्यो भने चाहिँ सम्बन्ध नै रहन्थेन होला। त्यो सम्बन्ध केही कारणले गर्दा भयो अथवा त्यो व्यक्तिसँग केही सम्बन्ध रहिसकेपछि मलाई चाहिँ के लाग्छ भने यदि हामीसँग प्रेम बसिसक्यो भने चाहिँ विगतमा भएका ती कुराहरू दुइटैले चाहिँ बिर्सिनुपर्छ र नयाँ सम्बन्ध स्थापित गर्नुपर्छ जस्तो लाग्छ। यदि त्यसले केही सम्बन्धलाई पछाडिसम्म पनि धकेल्ने किसिमबाट असर पार्छ भने त त्यसको विषयमा सोच्न सकिन्छ। त्यो बाहेकका सम्बन्ध के थिए, कसरी अगाडि बढेको थियो भने विगत कोट्याउन आवश्यक छ जस्तो लाग्दैन र वर्तमानमा राम्रो गरेर भविष्य चाहिँ राम्रो उज्जवल पार्नुपर्छ जस्तो मलाई सोच लाग्छ जस्तो लाग्छ।
त्यही त, एकदम राम्रो विचार राख्नुभयो। तपाईँको विचार चाहिँ तपाईँको मान्छेले पनि सुनिरहनु भएको हुनसक्छ है। ल मुक्तक सुनाउनु समर्पणजी। अब
हुन्छ सर। बनायो मलाई अपरिचित तिम्रो सहरले, बनायो मलाई अपरिचित तिम्रो सहरले, सोच विचार अविकसित तिम्रो सहरले। बनायो मलाई अपरिचित तिम्रो सहरले, सोच विचार अविकसित तिम्रो सहरले। पैसाको लागि बाआमा मार्न सिकायो, पैसाको लागि बाआमा मार्न सिकायो, पैसाको लागि बाआमा मार्न सिकायो, अझै भन्छ हो म शिक्षित तिम्रो सहरले, सोच विचार अविकसित तिम्रो सहरले, बनायो मलाई अपरिचित तिम्रो सहरले। यति नै हो।
खाएपछि ज्यानै सक्ने जहरको के कुरा गर्नु, खाएपछि ज्यानै सक्ने जहरको के कुरा गर्नु, फेरि पनि जहर खाने रहरको के कुरा गर्नु। खाएपछि ज्यानै सक्ने जहरको के कुरा गर्नु, फेरि पनि जहर खाने रहरको के कुरा गर्नु। सेवा हुन्छ सुविधा हुन्छ भन्छन् भन्नेहरू त अझै, सेवा हुन्छ सुविधा हुन्छ भन्छन् भन्नेहरू त अझै, मान्छेलाई पत्थर बनाइदिने त्यो सहरको के कुरा गर्नु, मान्छेलाई पत्थर बनाइदिने त्यो सहरको के कुरा गर्नु। नमस्कार, छुट्टिन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
अब चाहिँ साताको छ मुक्तक अन्तर्गत तीनवटा मुक्तक यो क्रममा अघि सार्नुपर्छ। फेसबुक पेज बहकिने मन नामकै फेसबुक पेज जुन 1,46,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। बिहिबार एउटा स्ट्याटस त्यहाँ पोस्ट गरेका हुन्छौँ हामीले, त्यसमै शनिबार साँझ 5 बजेसम्म तपाईँले आफ्नो एउटा मात्रै मुक्तक त्यहाँ पोस्ट गर्नुपर्ने हुन्छ, जस अन्तर्गत हामी 6वटा मुक्तक चाहिँ यहाँ लिएर आउँछौँ। आज लिएर आएको मुक्तकमा यो 6वटा मुक्तकमा पनि दुईवटा मुक्तक चाहिँ प्राय दोहोरिरहने साथीहरूमध्येबाट दुईवटा मात्रै मुक्तक र नयाँ सकेसम्म नयाँ साथीहरूबाट चाहिँ 4वटा मुक्तक ल्याउँछौँ हामी। त्यसो गर्दा नि धेरै राम्रो लेख्ने साथी पनि अलि पुरानो साथीहरू चाहिँ यहाँ उहाँहरूले चाहिँ अरूलाई पालो दिएको जस्तो देखिन्छ है। यहाँ दिप विष्ट महेन्द्रनगर कञ्चनपुरका साथीको मुक्तक म पहिले वाचन गर्छु। हेर्दाखेरि लक्षण हरदम बन्छ जस्तै लाग्छ, बुढेसकालको मात्रै मलम बन्छ जस्तै लाग्छ। हेर्दाखेरि लक्षण हरदम बन्छ जस्तै लाग्छ, बुढेसकालको मात्रै मलम बन्छ जस्तै लाग्छ। युवा जस्तो साउदी कतार बनाउँदैमा जान्छ, देश त केवल वृद्धाश्रम बन्छ जस्तै लाग्छ। अर्को मुक्तक सन्देश बुढा मगर सिस्ने 3 रुकुम पूर्वका हुनुहुन्छ। सोच त लिनुहोस् ओत दिने त्रिपाल जस्तो, तर हुनु हुँदैन कदमहरू कछुवा चाल जस्तो। सोच त लिनुहोस् ओत दिने त्रिपाल जस्तो, तर हुनु हुँदैन कदमहरू कछुवा चाल जस्तो। गान्धी र गौतमवादी यदि छँदै छैनन् भने आइलाग्ने माथि जाइ लाग्नुहोस् अरिङ्गाल जस्तो, आइलाग्ने माथि जाइ लाग्नुहोस् अरिङ्गाल जस्तो। अर्को मुक्तक एसपी असफल फेदी खोला 3 गहतेरा स्याङ्जाका हुनुहुन्छ।
सुन्दरी देखेर समाउँदा हात सोध्दै सोधेन, हिजो कटाउँदा सँगसँगै रात सोध्दै सोधेन। सुन्दरी देखेर समाउँदा हात सोध्दै सोधेन, हिजो कटाउँदा सँगसँगै रात सोध्दै सोधेन। अछुत भनी अस्वीकार गर्दैछ आज जसले, मलाई भोग्नु अघि के हो जात सोध्दै सोधेन, मलाई भोग्नु अघि के हो जात सोध्दै सोधेन। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। 01426868003 नम्बर खुल्ला गरेका छौं। तपाईँ आजको विषयमा आफूलाई भन्न मन लागेको कुरा अनि एउटा मुक्तक लिएर कार्यक्रममा आउनुपर्ने हुन्छ। आजको विषय चाहिँ तपाईँको प्रेमी अथवा प्रेमिकाको हिजो अरूसँगै प्रेम सम्बन्ध थियो, आज चाहिँ तपाईँसँग सम्बन्ध भए पनि हिजो अरूसँगै प्रेम सम्बन्ध थियो भन्ने कुराले त्यो थाहा पाउँदा तपाईँलाई त्यसले केही असर पर्छ कि पर्दैन, फरक पर्छ कि पर्दैन भन्ने नै हो। म केही विचारहरू फेसबुक पेजबाट लिन्छु। फोन सम्पर्कमा आउने साथीले एकैछिन कुरा आएर मनोज ओलीले लेख्नु भएको छ, मलाई यो कुराले खासै असर पर्दैन, किनकि आफूले पहिले कस्तो गरिएको हुन्छ त्यो आफू पनि सोच्नुपर्छ जस्तो लाग्छ। शान्ति गोले तामाङले लेख्नु भएको छ, प्रभाव त पार्छ नै, विगत सबैको हुन्छ, कसैको मिठो कसैको तितो, तर विगतमा गरेको प्रेमलाई सम्झी वा कुरा गरेर वर्तमानमा आएर झगडा गर्नु भनेको त्यो एक वर्तमान र भविष्यमा आफ्नो सम्बन्धलाई कमजोर बनाउनु हो लेख्नु भएको छ। जीवन मगरले लेख्नु भएको छ, विगतमा के भयो किन भयो भनेर खोतलेर वर्तमानको प्रेम सम्बन्ध बिगार्नु महामूर्खता हो। करुणा जोशी लेख्नुहुन्छ, यो कुराले भने मलाई केही फरक पर्दैन, किनभने प्रेम जहाँ जति बेला पनि जोसँग पनि हुन सक्छ। अब बितेका कुरा थाहा पाएर आज चलिरहेको सम्बन्धमा फाटो ल्याउनु भन्दा अब बाँकी जिन्दगीमा उसलाई आफूले माया गर्ने र उसलाई विश्वास गरेर आफूले पनि माया पाउन सक्ने उत्तम हुन्छ। भीम विश्वकर्माले लेख्नु भएको छ, विगत हेर्नु एक बहाना मात्र हो सम्बन्धमा आँच ल्याउने। हरेक प्रेमी प्रेमिकाबाट सच्चा मनले प्रेम छ भने विगतले कुनै असर पर्दैन लेख्नु भएको छ। कुशल रिजाल लेख्नुहुन्छ, प्रेम कुनै बन्धन होइन, यसको कुनै परिधि हुँदैन, त्यसैले प्रेम जोसँग जतिखेर पनि हुन सक्छ। हिजो कसैसँग प्रेम थियो भनेर आजको सम्बन्धलाई बिगार्न खोज्नु मूर्खता हो। हिजोको प्रेम चाहिँ के कारणले दिगो हुन सकेन भनेर सोच्नु उत्तम हुन्छ। म त भन्छु, आज पनि आफूसँगको सम्बन्धमा केही कुरा चित्त बुझ्दैन भने भोलि अर्कासँग प्रेम गर्ने अधिकार पनि हरेक प्रेमी प्रेमिकालाई हुनुपर्छ। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यता प्रदेश नम्बर 7 डोटीबाट करुणा जोशी।
एहे, भर्खर तपाईँको विचार पढेँ, तपाईँले अहिले फोन गर्नुभयो है।
हजुर।
अब विचार त तपाईँको अहिले भर्खर नै हामीले सुनिहाल्यौँ होइन?
हजुर।
तपाईँको विचार चाहिँ यो केही फरक पर्दैन, किनभने जहाँ जति बेला पनि जोसँग पनि हुनसक्छ प्रेम सम्बन्ध होइन, उसलाई विश्वास गरेर आफूलाई माया पाउन सक्ने उत्तम हो भन्नुभएको थियो। तपाईँको मुक्तक सुनाउनुहोस् करुणाजी। अब
हुन्छ, मैले सुरु गरेँ। एउटै कुरा बारम्बार किन गर्छौ, एउटै कुरा बारम्बार किन गर्छौ, आजकल यस्तो व्यवहार किन गर्छौ, एउटै कुरा बारम्बार किन गर्छौ, आजकल यस्तो व्यवहार किन गर्छौ, हिजो हिजो कोसँग प्रेम गर्थिस् भन्दै, हिजो हिजो कोसँग प्रेम गर्थिस् भन्दै शङ्का गर्छौ केरकार किन गर्छौ, शङ्का गर्छौ केरकार किन गर्छौ, आजकल यस्तो व्यवहार किन गर्छौ, एउटै कुरा बारम्बार किन गर्छौ।
केही नजानेर केही जानाजानी हुन सक्छ, केही नजानेर केही जानाजानी हुन सक्छ, कसैको चाहिँ दोहोऱ्याइरहने बानी हुन सक्छ। केही नजानेर केही जानाजानी हुन सक्छ, कसैको चाहिँ दोहोऱ्याइरहने बानी हुन सक्छ, तर यस्तो कुरामा बसेर टुङ्ग्याउनु पर्छ चाँडै, तर यस्तो कुरामा बसेर टुङ्ग्याउनु पर्छ चाँडै, नत्र यसैले सम्बन्धमा हानि हुन सक्छ, नत्र यसैले सम्बन्धमा हानि हुन सक्छ। नमस्ते करुणाजी, छुटिन्छौँ।
नमस्ते।
ओके, आजको विषय तपाईँ सुनिरहनु भएको छ र मलाई चाहिँ यहाँनिर केही विचारहरू पनि छन्, मुक्तक पनि छन्। म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक टुङ्ग्याउँछु। आज दिउँसो मात्रै मलाई फोन आएको थियो, त्यो उठाइएको विषयमा तपाईँले पनि आफ्नो विचार अलि मजाले राख्नु न, अलि हतार हतार हुन्छ, अलि समय लिएर राख्नु भन्दै हुनुहुन्थ्यो। म मुक्तक टुङ्ग्याएर आफ्नो कुरातिर पनि लाग्छु। फोनमा पनि कोही साथी चाहिँ आउनुहुन्छ होला। प्रतीक्षा राणा आले, गल्छी गाउँपालिका धादिङका साथीको मुक्तक साताको 6 मुक्तक अन्तर्गत। समयले यस्तो पनि चोट दिन सक्छ, जति गरे पनि जतन बिग्रिन सक्छ। समयले यस्तो पनि चोट दिन सक्छ, जति गरे पनि जतन बिग्रिन सक्छ। जुन औंला समाति हिँड्न सिकाइयो, त्यही औंला आफै सामु ठडिन सक्छ, त्यही औंला आफै सामु ठडिन सक्छ। अर्को मुक्तक अर्जुन लामा, रौतहटे कान्छु, हाल दक्षिण कोरिया। नदेऊ सँगै जिउने मर्ने वचन के भरोसा छ र, भोलि हुन सक्छ परिवर्तन के भरोसा छ र। नदेऊ सँगै जिउने मर्ने वचन के भरोसा छ र, भोलि हुन सक्छ परिवर्तन के भरोसा छ र। दशकौं सँगै हुनेहरू त छुट्टिएको देखा छु, हिजो परिचित तिम्रो झन के भरोसा छ र, हिजो परिचित तिम्रो झन के भरोसा छ र। र साताको 6 मुक्तक अन्तर्गत अन्तिम मुक्तक, टेकराज गुरुङ, नेपालगञ्ज 11 बाँके, हाल सिमाना पारी भारत लेख्नु भएको छ। अलिकता गरेपछि आफै जानिहाल्छन्, आफूले आफूलाई महान ठानिहाल्छन्। अलिकता गरेपछि आफै जानिहाल्छन्, आफूले आफूलाई महान ठानिहाल्छन्। बडो अचम्मको छ यो हाम्रो स्वार्थी समाज, केही गरेन बोल्छन् गरे खुट्टा तानिहाल्छन्, केही गरेन बोल्छन् गरे खुट्टा तानिहाल्छन्। आज हामी कुरा गर्दैछौँ कि आफ्नो प्रेमी प्रेमिकाको हिजो प्रेम सम्बन्धहरूसँग थियो भन्ने प्रश्नलाई तपाईँलाई त्यो प्रश्नले त्यो कुराले थाहा पाउँदा के फरक पर्छ कि पर्दैन भनेर बलवीर हलचलले लेख्नु भएको छ। एकदम फरक पर्छ, किनकि आफूले चोखो माया गरेको मान्छेको पहिला अरूको सँगै प्रेम सम्बन्ध नभइदिएको होस् जस्तो लाग्छ र लाग्छ अनि आफ्नो लागि मात्र प्रेम गरोस् भन्ने हुन्छ लेख्नु भएको छ। रेसु छेत्री लेख्नुहुन्छ, विगतको कुरालाई त बिर्सनुपर्छ, वर्तमान र भविष्यलाई निहाल्नुपर्छ, हिजोको अर्कैसँगको प्रेमले आजको प्रेमलाई अझै गाढो बनाउन सक्छ लेख्नु भएको छ। अन्तिम साथी फोन सम्पर्कमा हुनुहुन्छ, त्यसपछि केही कुरा राख्नु छ मैले यो विषयमा चाहिँ। हेलो,
हजुर नमस्ते दाइ,
नमस्ते। एकदम मधुर आवाज आछ तपाईँको, कहाँबाट को बोल्नु भएको नि?
म प्रदेश नम्बर 7 अनि डडेलधुरा जिल्लाबाट गणेश परिवर्तन हो।
ए गणेश परिवर्तनजी,
हजुर
अलि आवाज अझै कम आएको छ ल।
हजुर हजुर।
आजको विषयमा तपाईँको चाहिँ विचार या आफ्नो प्रेम प्रेमिकाको अरूसँगै पहिले प्रेम सम्बन्ध थियो भन्ने कुराले केही फरक पर्ला कि नपर्ला तपाईँलाई?
एकदमै फरक त पर्दैन होइन। अब किन भनेपछि त्यो विगतकोलाई कुरालाई कुटेर हामीले अघि बढ्यो भने चाहिँ हाम्रो भविष्य पनि हुँदैन होइन। त्यसैले चाहिँ हामीले भविष्यलाई कुट्याएर अघिको भविष्यलाई बिगार्नु हुँदैन, मेरो यो भनाइ छ।
कति राम्रो राम्रो विचार राख्नुहुन्छ क्या तपाईँहरू। अनि यसो यो हेर्दाखेरि पनि यो हाम्रो वैचारिक रूपमा सोच्ने शक्ति कति धेरै विकसित भइसकेछ भन्ने लागेर नि खुसी लाग्छ। उहाँ युवा साथीहरू कति यो विकसित ढङ्गले सोच्नु हुँदो रहेछ भनेर। तर फेरि मलाई यहीँनिर डर चाहिँ के लाग्छ भने कति आफैले भोगिरहेका साथीहरू चाहिँ रेडियोमा हेर्न फलानुले यस्तो भनेको छ होइन, यसो गर्नुपर्छ भनेर सबै भनिरहेछ, तर हाम्रै सम्बन्धमा चाहिँ यहाँ मेरो मान्छेले कहाँ यस्तो कुरा मान्छ, यही कुराले टेन्सन दिइरहेछ भनेर कति यसो पनि सोचिरहनु भयो होला होइन। फेरि हामी यो वैचारिक रूपमा त धेरै राम्रो देखाउन खोज्छौँ नि त आफूलाई, हाम्रो बानी पनि हुन्छ त्यस्तो चाहिँ। तपाईँको मुक्तक सुनाउनुहोस् अब,
म एउटा सानो सरकारलाई केही कुरा भन्ने थिएन।
मुक्तक नै सुनाउनुहोस् र अरू लामो कुरा गर्नै भ्याउँदैनौँ।
हजुर हुन्छ। सक्छ भने पाइ पाइमा ग्यास बिजुली ल्याऊ सरकार। सक्छ भने पाइ पाइमा ग्यास।
अलिक मुस्किलले साथीसँग कुरा गरौँ भन्यो, तपाईँ आफै फोन काट्नुहुन्छ कि प्रविधिले काटिन्छ थाहै हुँदैन। ठिक छ, कार्यक्रमको करिब अन्ततिर आइसक्यो, 9:52 गइसक्यो, अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ। म एउटा अलि त्यो बढी कथा, म सानैदेखि अलिक कथा भन्ने बानी थियो कि सानोमा पनि अरूले कथा भनेको सुन्न मन लाग्ने, अहिले पनि गाउँघरतिर गयो भने साना भाइ बहिनीहरूलाई चाहिँ वरपर राखेर कथा भन्न मन लाग्छ। कथा पनि पढ्छु म, कथा किताबहरू पनि। एउटा कथा चाहिँ मैले अलि अगाडि पढेको एउटा कथा थियो कि त्यो चाहिँ के थियो भने एकजना राजाकोमा चाहिँ एकदम गीत गाउने व्यक्ति चाहिँ राजालाई गीत सुनाउनलाई हरेक साँझ जस्तो जाने, राजाको त्यो इच्छा पुरा गर्न। अनि गयो, गीत गायो, मजाले गीत गायो, गजल गायो। अनि राजा खुसी भएर ल म खुसी भएँ, आजको यो गायन स्वरूप तिमीलाई म असर्फी उपहार दिन्छु भन्ने, दिन चाहिँ नदिने। अनि खुसी भएर घर गएर श्रीमतीलाई सुनाउने, मलाई आज राजाले असर्फी दिन्छु भन्नुभएको छ। अर्को दिन गयो, म आज तिमीलाई सुनको हार दिनेछु आजको यो गाए बापत भन्ने। फेरि गएर श्रीमतीलाई सुनाए, ओहो आज झन् सुनको हार। अर्कोचोटि गयो, तिमीलाई म यो ठाउँको यति रोपनी जग्गा तिमीलाई दिन्छु म आजको गाए बापत चाँडै नै भन्ने। गएर फेरि सुने, ओहो आज त मैले जग्गा पाएँ। अर्कोचोटि गयो, गायो, तिमीलाई म एउटा महल, त्यो ठाउँको महल तिमीलाई दिन्छु मेरो भन्ने। फेरि गएर श्रीमतीले मैले त महल पनि पाएँ। यो क्रम बढ्दै गयो, तर पाउन चाहिँ केही पनि पाइएन कि। सधैँ राजाले भन्ने, गएर श्रीमतीलाई सुनाउने, केही पनि नपाइने। पछि त श्रीमतीले उसलाई चाहिँ अब त्यही कुरामा खोइ त पाएको केही पनि छैन, खालि सुनाउन मात्रै आउने भन्नु पर्यो गएर राजालाई भनेर त्यो कचकच बढी हुन थालेपछि गएर राजालाई उसले भनेछ डराउँदै, महाराज हजुरले मलाई दिने भन्ने कुराहरू दिनु भएन, कहिले पाउँछु होला भनेर म सबसँग म चाहिँ अनुरोध बिसाउन आएको शब्द मिलाएर भनेछ। भनेपछि राजाले कहिले के कुरा गरेको तिमीले भनेको, यतिखेर दिने भन्ने कुरा भने राजाले ओहो त्यतिखेर तिमीले गीत गायो, मैले सुने, मलाई आनन्द आयो होइन? हो, मैले पनि त्यतिखेर तिमीलाई यस्तो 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 दिन्छु भने त्यो तिमीले सुन्यौ, तिमीलाई आनन्द आयो होइन? हो, सक्यो त कुरा त्यहीँ भन्थ्यो अरे कि।
दुवैजनालाई आनन्द आयो नि त, तिमीले गीत गायो मलाई आनन्द आयो, मैले यस्तो दिन्छु भने तिमीलाई आनन्द आयो, त्यो कुरा त त्यहीँ सक्यो त, कहाँ थियो अब फेरि त्यो कुरा उप्काइरह्यो भने जस्तै यो प्रेम सम्बन्ध पनि पहिले हिजो एउटाले प्रेम गर्यो, अर्कोले, दुवैले प्रेम गरे, दुवैले एकअर्कालाई जीवनसाथी नै उयो हुन्छ भनेर सोचे, एकअर्काप्रति लगाव, इमान्दारिता सबै, लगनशीलता सबै एकअर्काप्रति नै उत्तरदायी भएर प्रेम सम्बन्ध गरियो, दुवै सन्तुष्ट थिए। पछि घचक घुचुक भयो, केही न केही मिलेन, केही समस्या उत्पन्न भयो, केही बाधा व्यवधान आयो, अनेक वातावरण मिलेन, सम्बन्ध सकियो। भनेपछि त्यो सम्बन्धको त्यो मजा, त्यसको महत्व त्यो त्यही नै सकियो। अब फेरि त्यसलाई बोकेर ल्याएर यो सम्बन्धमा त्यो कुरालाई ल्याएर उल्झन हाल्न थाल्यो भने त फेरि सकियो त अहिलेको सम्बन्ध पनि। फरक यति मात्रै हो कि हिजोको कुराले आजको सम्बन्ध चाहिँ बिगार्नु हुँदैन। त्यसो भयो भने चाहिँ बसेर त्यो कुराका समस्याहरूमा दुवैजनाले हल खोज्ने या कसरी त्यसलाई टुङ्ग्याउनु पर्छ चाहिँ भन्न सकियो। कि अझ हिजोप्रति नै आजको मेरो प्रेमी अथवा प्रेमिकाको प्रति नै केही न केही अझै मनमा बाँकी छ भने चाहिँ त्यो कुरालाई चाहिँ टुङ्ग्याउनै पर्छ, किनकि हिजोकोले आज असर गर्नु चाहिँ हुँदैन। तर फेरि त्यो हिजोको सम्बन्ध थियो भन्ने कुराले मात्रै त अनेक सोचेर ओहो यो मान्छे त मेरो मात्रै होइन रहेछ, हिजो अर्कैको रहेछ। हामीले फेरि त्यो चोखो माया भन्ने कन्सेप्ट छ नि त हाम्रो त, यस्तो चोखो माया मलाई चाहियो, म पनि यस्तो चोखो माया गर्छु भन्ने खाले बुझाइयो, एकदम परम्परागत बुझाइ। यस्तो खाले विचारले पनि यहाँनिर चाहिँ काम बिगार्छ कि। त्यही भएर त्यो सम्बन्धको प्रभावले चाहिँ सुन्दाखेरि फरक पर्ने कुरा भएन। यति हो, आजको वर्तमान चाहिँ बिग्रिनु हुँदैन। अब त धन्यवाद भन्नुपर्छ होला, छुट्टिनु पर्ने बेला भइसक्यो, 55 मिनट गइसकेछ। धन्यवाद है तपाईँलाई, यतिन्जेल सँगै बस्नुभयो। अर्को हप्ता फेरि कुराकानी हुने नै छ। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने मेरो आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्दछु। सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्कबाट बहकिने मन कार्यक्रम आउँछ। म आउँछु महावीर विश्वकर्मा। देशका 100 भन्दा बढी रेडियोहरूबाट सुन्न सक्नुहुन्छ अनि बहकिने मन नामकै युट्युब च्यानलमा तपाईँ यो कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। यो श्रृङ्खला एकछिनपछि हामी राख्छौँ। आजको विषयमा चाहिँ आफ्नो विचार जस्तो राख्दै म पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। मनमा अलिकति खत कसको हुन्न र, मनमा अलिकति खत कसको हुन्न र, कहिले कसो सम्झने लत कसको हुन्न र। मनमा अलिकति खत कसको हुन्न र, कहिले कसो सम्झिने लत कसको हुन्न र। यति हो कि विगतले वर्तमान नबिगारोस्, यति हो कि विगतले वर्तमान नबिगारोस्। मनमा अलिकति खत कसको हुन्न र, कहिले कसो सम्झिने लत कसको हुन्न र। यति हो कि विगतले वर्तमान नबिगारोस्, अलिअलि प्रेमिल विगत कसको हुन्न र, अलिअलि प्रेमिल विगत कसको हुन्न र। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।